हेलो गाइज, सबैलाई नमस्कार। मेरो नाम मोहन बुढा। आज मिति 2081 2 महिना 27 गते यस आत्मनिर्भर युवा क्लबले सञ्चालन गरेको बेसिक कम्प्युटर कक्षा सुरु भएको लास्ट लास्ट समयमा हाम्रो चाहिँ श्रीस्थान नाभिस्थान कोटिला हुँदै त्यता टाइम मिलेसम्म जताततै हेर्ने भन्ने उद्देश्यले आज चाहिँ भ्रमण घुम्न जान्न लागेको। सबैले लाइक कमेन्ट सियर गर्न चाहिँ नभुल्नुहोला भन्दै म आजको सम्पूर्ण तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। फाइनल्ली गाइज, हामी बस उता भ्रमणतिर जाने ठाउँमा आइसक्यौँ। यहाँ हामीलाई कुरेर बसिरहेको छ बस। अब चाहिँ हामी यहाँ साथीहरू सबै गइराख्नु भएको रहेछ।
हिजो बत्ती आयो भने टावरै गइरहेको छ। कहाँ हो तिमीहरू, कहाँ जाने हो?
अब चाहिँ यहाँ सिट सिट मिलाएर सबै सिटमा बस्न जान लाग्नु भएको छ। मिलेपछि जान्छौँ।
पर्सेन्ट चाहिँ हेरेको।
फाइनली हाम्रो चाहिँ बोर्डहरू रमाइलो भइरहेछ। हामी चाहिँ कोटिलाबाट उता श्रीस्थान नाभिस्थान जाने श्रीस्थान नाभिस्थान जाने बाटो
श्रीस्थानको नजिक पुगिसकेका छौँ।
फाइनल्ली हामी श्रीस्थान पुग्न लागिसकेका छौँ।
ल, हामी श्रीस्थानतर्फ लागिसकेका छौँ।
श्रीस्थानतर्फ लागिसकेका छौँ। उता आगे चाहिँ त्यहाँ श्रीस्थान
श्रीस्थान पारी रहेको छ, हेर्नुहोस् त।
ज्वाला श्रीस्थानमा बल्नु हुने प्रायः भन्ने कुरा थियो। श्रीस्थान ज्वाला बलिरहेको छ। हामी जान टाइम।
हेलो गाइस, हेर्नुहोस् त, हामी चाहिँ जल्जले भन्ने ठाउँमा जलजलेको नजिक नजिक आइसक्यौँ। हेलो गाइस, हेर्नुहोस् त, हामी चाहिँ जलजले पेट्रोल निकाल्ने ठाउँ आइपुग्यौँ।
जलजले पेट्रोल निकाल्न लाग्छ।
जलजले आइपुग्यो है। जलजले पेट्रोल निकाल्न लाग्छ। यता जलजलेको जलजले भन्ने ठाउँमा आइपुग्यो है।
फाइनल्ली गाइस, हामी चाहिँ गेट मिलाइसक्यौँ।
हेलो गाइस, हामी चाहिँ जलजले भन्ने ठाउँमा आइपुग्यौँ।
जलजले पेट्रोल खाने पेट्रोल निकाल्न लागेको ठाउँ हेर्नुहोस्।
हामीले फोटोमा हेरेको थियौँ, मैले भर्खर त्यहाँ।
नेपालको र चाइनिजको चाहिँ चाइनाको आएर पेट्रोल नेपालमा जल्जले भन्ने दैलेख जिल्ला
आइफोनमा खिच है, आइफोनमा।
दैलेखमा जलजलेमा पेट्रोल निकाल्न लागेको छ। फाइनली गाइज, अहिले चाहिँ हामी माथि छतमा गइसक्यौँ। भर्खर भित्र गर्मीले कस्तो हैरान गरेको थियो, अहिले चाहिँ माथिबाट दामी देखिरहेछ।
मलाई घुम्न मन लागेको ठाउँहरू 9वटा ठाउँ छन् कि।
यो चाहिँ दैलेख माथि डाँडामा दैलेख बजार हेर्नु,
हेलो गाइस, हामी चाहिँ बेलासपुर मन्दिरमा आएको छौँ, हेर्नुहोस् त।
बेलासपुर मन्दिर गेटको सुरुवात भइसकेको छ। अब हाम्रो भर्माको साथीहरू सबै आउनुभएछ। हामी चाहिँ दैलेख जिल्ला दैलेखमै बेलासपुर मन्दिर दोस्रो गेट, मन्दिरको दोस्रो गेटनिर माथि पुगिसकेका छौँ।
त्यही त भयो त अब के अब फेरि कहीँ जान्छ।
फाइनल्ली हामी चाहिँ मन्दिरनिर पुगिसकेका छौँ। हेर्नुहोस् त, मन्दिर चाहिँ अलि पुरानो भएको रहेछ, ढल रोगन नलगाएर रङ रोगन गयो भन्नुपर्छ। अब हाम्रो कोही साथीहरू अगाडि आइसक्नुभयो, कोही अब पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ बिचमा रहेछु।
हाम्रो अन्तिम स्थान
गर्मीले कस्तो भएको, पानी त्यत्रो लागेर हेर्नुहोस् त, यो वैशाख जेठमा त खतरा गर्मी। अन्त भन्दा नि दैलेखमा त हल्का हल्का गर्मी हुन्छ भन्ने लाग्छ। ल फाइनल्ली एउटा टिकटक बनाइदिउँ न त भनेर एउटा टिकटक बनाउनु लागेको मन्दिरलाई देखाएर।
आउनु। हेलो गाइस, हामी चाहिँ घरतिर गएको अवस्था।
फाइनल्ली गाइज, हामी चाहिँ घरतिर